मुटु त आग लागेको हुन्छ। दशैं आया क्या, तिहार आया क्या।
खान लाउनु पनि पुग्या छैन।
अब क्या खाने?
अब आयो भने आज आयो, भोलि आयो भने न दशैंमा खाने होला।
भन्छन् मान्छे, तिहार आयो, तिहार आयो भन्छन्, क्या बुहारी तिहार आयो भनेर हात त मेरो उही भन्छन्।
दशैं आएपछि खुसी नहुने को होलान्? बजारमा सबैतिर दशैंको चहल पहल सुरु भइरहँदा कैलालीको धनगढी उपमहानगरपालिका 1 नम्बर वडाको पुरानो एयरपोर्ट शिविरको बस्ती सुनसान छ। शिविरकै झुमा टमटा आफ्ना पीडा गीतबाट यसरी पोख्नुहुन्छ।
रात रुनु दिन रुनु रुनैमा जिन्दगी गयो। जलम दिया भगवान कर्म त दिएन।
आमा, दशैं आयो भन्ने बेला नि मान्छेहरू खुसी हुन्छन्, दशैं आयो भनेर। हजुरलाई के लाग्छ?
मलाई त केही लाग्दैन, रुनु मात्र आउँछ। बैगान मर्यो भुल्ली गया, दुईटा चेला मर्या। त भने बेलीमा खेत खन्न गया, वै रह्यो कसुलो। कैबाट आउन्या है छोरा, कैबाट बसुलो। कहाँ पाइन्छ र पैसा? क्या हामी के नेपाली होइन र? हामी नि भोट दिन्छौँ, सबतिर हामी नि नागरिकता, सबतिर उनीहरूको कता उता भोट दिनाको हामी क्या मान्छे होइन र? 1 रुपियाँ पनि दिएन क्या हामीलाई। त्यस्तो हुन्छ। मनको घाउ, मनको पीडा, तब त भने मैले धन्य हो मटर ठाणी बटै मान्छे चल्ने भन्न नसकेर मैले भित्रै मुटु जल्यो। भित्र मुटु त आग लागेको हुन्छ। दशैं आया क्या, तिहार आया क्या। अब मान्छे त्यो सबैले नौला लत्ता किन्यो, लायो, हामीलाई कोही छैन, यिनी फाटा फुटा टुटा पट्टा छाँगडा बुगडी लाउन पुग्छ। किन इसाइ त पीडा घाउ। जा, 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 जा।
जन्मिएका दुई छोरा अकालमा बिते। गत विगतका वर्षमा बुहारीले भारत गएर पैसा कमाएर पठाएपछि उहाँले दशैं नाति नतिनासँग मनाउनुहुन्थ्यो। यस वर्ष कोरोनाका कारण रोजगारी गुमाएपछि बुहारी पनि घरमै हुनुहुन्छ। झुमालाई दशैंमा मिठो मसिनो त टाढाको कुरा, छाक्टा नै मुस्किल भएको छ।
कहाँबाट दिने, कहाँबाट खाने? नाति रुपियाँ नै, रुपियाँ नै, घरमा कपडा छैन भन्नुहुन्छ। यसो उसो भन्नुहुन्छ, के गर्ने? पेटमा रोग पनि उठ्यो, दुःख पनि उठ्यो, केही छैन, के गर्ने? तौतिर महाले गौरो कहिले टल्दैन मेरो, कहिले टल्दैन। दुईटा छोरा एउटा लोग्ने बित्यो। मुइलाई तिहार आयो भने रुनै छ, तिहार आयो भने रुनै छ। गलैँचा दोरङ्या रहेछ टोपी बुवा जिनको, कलेजी काटन्या माया रहेछ दुवै दिनको। बाटो धेर साँघुरो मेरो मकाइनी हो ल्याउँ, सबैकी घरबारी छनाइ म केनै डोल्याउँ। जलम दियो भगवान कर्म त दिएन। हरि राम राम हरि भगवान। हरे राम राम हरि भगवान। गलैँचा दोरङ्या रहेछ टोपी बुवा जिनको, कलेजी काटन्या माया रहेछ दुवै दिनको। अछामकी बुढी गङ्गा बैनाथकी सेती, लोग्न्या छोर्या सोर्या लोग क्या चाहिन है खेती। आफ्नो पेटमा उठेको छ, के गर्ने?
अहिले घरमा, तम्रा घरमा कमाउने को छन्?
कमाउने अब नाना नै छन्, दुई नाति छन्, नदिने कोही छैन। एक स्कुल पढ्दछ, एक नाति छ, बुहारी देश गएछ। कतै बारी उहाँ तडपन लागेछ सर, अहिले घर आउनु लागेछ। अब त्यसै अब काम गरेर एगालो भाग्य पनि पैसा दिनु अहिले।
अब परदेशमा के दिया हजुर, दुःख सुख काटु नाति रुपियाँ नै रुपियाँ नै, घरमा कपडा छैन भन्न छ, यसो उसो भन्न छ, के गर्ने सर। हरे राम राम हरे सीता हरि लक्ष्मण मलाई क्या सजाइदिया। वृन्दावनको रावण लियो सुनको सौदा भाइ, सबै सहेल शिकार खेल्ला यिनको क्या सम्झाइ। दुखैमा जिन्दगी गयो हजुर, मैले कहिल्यै सुख पाएन। जिन्दगी त्यार आयो त्यार आयो भन्छन् हजुर, अब न दुःख त को हेर्छ र। धन्य हो मटर ठाणी बसै मान्दर चल्ने, भन्न नसकेर मैले भित्रै मुटु जल्ने।
सोही शिविरका जोगी कामी छाक टार्न बुढेसकालमा पनि आरन चलाउनुहुन्छ। विगतमा राम्रै आमदानी हुने गरेको भए पनि अहिले बजारमा मेसिनले बनेका हतियारहरू आउन थालेपछि उहाँलाई यही काम गरेर छाक टार्न समस्या छ। सरकारले गरिबले पनि दशैं मनाउन पाउन् भन्नका लागि यो बेला राहतका सामग्री वितरण गरिदिनु पर्ने उहाँले बताउनु भएको छ।
नैतर अब 1-200 पनि हुन्छ, कहिले हुँदैन।
कहिले 1-200 पनि हुन्छ, कहिले कति पनि हुन्छ।
170 रुपियाँ किलो पोका तेल छ,
140 छ।
अब 60 रुपियाँ किलो चामल छ। क्या ल्याउने क्या खाने,
अब 25 रुपियाँ नुनै भइगयो, अब
25 रुपियाँ नुन, 100 रुपियाँ किलो यो सब्जी छ।
आफ्नो सोडा साबुन चाहिने,
अब सोडा साबुन ल्याऊ भने पनि त्यहाँ पनि हुँदैन, क्या बढाइदिए कमाइ बढाइदिए।
दिनभरि गरेको साँझलाई ठिकै हुन्छ। दुई बुढा बाबा नाति नातिना भने खानै छन् बाजे बाजे भनेर उनलाई पनि पुग्दैन।
10-5 रुपियाँ केटाकेटीलाई पनि त्यो दिनै पर्छ।
दिनभरिमा 500 कमाउँछन् छोरा बुहारी भने, छोराले मात्रै कमाउँछन्, बुहारीले अब बच्चा बच्ची भएका उनले उनीहरू पनि आफ्नो खानलाई छन्।
नै दिए होइन र तिनीहरू डारा मलाई त दुई नाति छन्, छोरा छन् त अलग अलग छन् छोरा सब छुट।
सोही शिविरमा बुढा र पाका उमेरका मात्रै होइनन्, कलिला बालबालिकाहरू पनि रहेका छन्। दशैंमा छाक कसरी टार्ने भनेर अभिभावकको चिन्ता भइरहँदा ती कलिला सन्तानहरूले भने दशैंमा मिठो खानेकुरा र मासु भात खाने चाहना बोकेका छन्।
दसैँ आयो, खाउला पिउला, मासु भात।